प्यारो बुवा अनि मम्मी, टाढेदेखि भए पनि ढोकरे। म यहाँ तपाईँहरूकै आशीर्वादले सन्चै छु। मलाई लाग्छ सुम्निमा र पारुहाङको आशीर्वाद अनि देवी देउरालीको आशीर्वादले यहाँहरूलाई पनि आरामै होला। म यदि भगवान हुनुहुन्छ भने भगवानसँग पनि यही प्रार्थना गर्छु। आज घर छोडेर टाढिएको पनि ठ्याक्कै 10 वर्ष भएछ। मलाई त्यो दिन याद आउँछ बुवा, त्यो दिन याद आउँछ नि मम्मी। आफन्तले देखाएको व्यवहार, छिमेकीले गरेको व्यवहार अनि हाम्रो आर्थिक अवस्थालाई हेरेर धेरै भावविह्वल हुन्छु बुवा। आज पनि धेरै भावविह्वल हुन्छु मम्मी। मलाई कहाँ बिर्सिया छ र, मैले कहाँ बिर्सिया छ र? हाम्रो बिहान बेलुकाको छाक टार्नको लागि अर्काको ढोका, अर्काको दैला कुर्नुपर्ने बाध्यताहरू मैले कहाँ बिर्सेको छु र मम्मी? तपाईँको त्यो त्याग मैले कहाँ बिर्सेको छु र बुवा? तपाईँको त्यो परिश्रम, तपाईँको त्यो मेहनत अनि तपाईँको त्यो त्यागलाई। हाम्रो इच्छाहरू पुरा गर्नको लागि हजारौँ लाखौँ आफ्ना इच्छाहरूलाई बलिदान दिनुभएको मैले कहाँ बिर्सिन सक्छु र? आफू च्यातिएको लुगा, अझ भनौँ आफू नाङ्गो भएर पनि हाम्रो शरीरलाई ढाक्नको लागि मेहनत गर्नुभएको कुरा म कहाँ भुल्न सक्छु र? आफू आधा पेट, अझ भनौँ आफू भोकै भएर पनि हाम्रो पेट भराइदिनको लागि तपाईँहरूले गर्नुभएको त्यो त्याग, त्यो तपस्या म कहाँ भुल्न सक्छु र बुवा? म कहाँ भुल्न सक्छु र मम्मी? मलाई अझ पनि याद छ, एक दिन हाम्रो घरमा खाने नभएर मकैको भुसको खोले बनाएर खाएको। अनि त्यो दिन पनि मलाई अझ याद छ बुवा, हामी दुःखले गर्दाखेरि दिदीले स्कुल जान नपाउँदा हाम्रो आफन्तले भनेको ती वचनहरू अझै याद छ। अनि खेतालो जाँदाखेरि गरेको विभेद पनि मलाई याद छ बुवा। हामी चामलकै भात खानलाई पनि कि त कसैको बिहे हुनु पर्थ्यो, कि त दसैँ नै कुर्नु पर्थ्यो। अनि नयाँ लुगा लाउनलाई त कि त दसैँ आउनु पर्थ्यो, कि त कसैले ल्याइदिएको हुनु पर्थ्यो। सायद बुवा आज त्यो दुःख नभएको भए मैले सायद यस्तो कुरा गर्न सक्दिनँ थिएँ होला, किनभने जिन्दगीको वास्तविकता बुझ्दिनँ थिएँ होला मैले। तर जिन्दगी के हो भन्ने कुरा मलाई त्यो दिनले सिकाएको छ बुवा। तपाईँहरू खेतालो गएर आउँदाखेरि आफ्नो गलेको शरीर थाम्न नसकेको होला, हुँदो हो। तर हामीलाई भने कति बेला बुवा आउनुहुन्छ अनि कति बेला मम्मी आउनुहुन्छ र गोजी, बुवाको गोजी अनि मम्मीको पटुकीभित्र हामीलाई खानेकुरा अथवा खाजा थियो भनेर हामी हतार हतार छान्थ्यौँ। हामीलाई कहाँ थाहा हुन्थ्यो बुवा, कहाँ थाहा हुन्थ्यो मम्मी, त्यो शरीरले आराम चाहिएको थियो, आराम खोजेको थियो भनेर। तर तपाईँहरूले त्यो बेला देखाउनु भएको त्यो महानता अनि आफू मरेर सन्तानको लागि दिनुभएको त्यो त्यागको लागि म सधैँ लज्जित हुनेछु। सकौँला या नसकौँला मैले यहाँहरूको आँसु पुछ्नलाई, तर कोसिस गर्नेछु म केही हदसम्म भए पनि तपाईँहरूको ऋण तिरौँ, तपाईँहरूले दिनुभएको त्यो त्यागको सम्मान गरौँ, त्यो मेहनतको सम्मान गरौँ। मलाई थाहा छैन भोलि के हुन्छ, तर मलाई यो कुरा थाहा छ, भोलि जे भए पनि म तपाईँहरूको बलियो जग भएर उभिनेछु। मलाई यहाँहरूको आशीर्वाद चाहिन्छ, यहाँहरूको सधैँ माया चाहिन्छ, स्नेह चाहिन्छ अनि हौसला चाहिन्छ। टाढैदेखि भए पनि यहाँहरूलाई धेरै धेरै सम्झना। समय मिल्यो भने यो पालिको दसैँमा भेट्नलाई अवश्य घर आउनेछु। उही तपाईँको प्यारो छोरा।
Subscribe to my channel.